के गुड आफ्टरनुन हौ, गुड मर्निङ सबैजनालाई।
गुड मर्निङ।
साथीहरू, तपाईँहरू सबैजनालाई कस्तो चिसो नि।
कस्तो चिसो
हामी चाहिँ अहिले भेडेटार आइपुगेको छौँ। अनि ला गाई करायो कि राँगा करायो, जुस गोरुहरू करायो। अनि यस्तो छ यहाँको भ्यू चाहिँ। हामी चाहिँ आज खासमा चाहिँ किन आएको भने हाम्रो साथी चाहिँ कोरिया गएर पैसा कमाएर के भन्नु आउनु भएको थियो।
के हुँदैन भन्नु
अनि हामीलाई चाहिँ उसले अस्तिदेखि नै खाना खुवाउने भन्नुभएको थियो नि त, त्यही भएर हामी चाहिँ कुनो खाना खानुलाई दिएको छ साथीले। अनि खाना खानु लागेको छौँ। यसो हल्ला धेरै भयो।
सुनिएन होला उयोले।
हामीहरू चाहिँ खाना चाहिँ यहाँनिर खानु आएको छौँ। यो कुन रहेछ हौ यो होटलको नाम के हो? ए होटल लकबरीमा आएको छौँ। यहाँ सबैजना साथीहरू हुनुहुन्छ। हाम्रो आज साथीहरू चाहिँ सबैजना यहाँनिर अघि नै खानु बसिसक्नु भएको छ। अर्डर गरिसक्नुभयो? अर्डर गरिसक्नु भएको? यहाँ सबैजना हुनुहुन्छ। कति राम्री राम्रीहरू, आमामामामा 101 छ त। आज हामीलाई आजको हाम्रो भेडेटार घुम्ने खाने सबै हाम्रो स्पोन्सर चाहिँ यता हुनुहुन्छ है। स्पोन्सर बाई अरुणा राई। यता त अब सबै यता खानुलाई हो। स्पोन्सर चाहिँ उहाँले खुवाउनु आँट्नु भएको छ हामीलाई। अनि ए यता यस्तो हुँदो रहेछ। अब हामी खानाहरू खान्छौँ। खाना खाइसकेपछि चाहिँ एकछिन चाहिँ फोटोहरू खिच्नुलाई 98 के पो भन्नु 90 98मा जान्छौँ होला। अनि त्यस हामी त्यहाँको भिडियो पनि देखाउनेछौँ। यहाँ चाहिँ यस्तो छ है। सबैजनाले 20-20 रुपियाँ दिँदा हुन्छ हौ। सबैजना 20-20 रुपियाँ झिकेर यसरी हामी चाहिँ उहाँको लागि चाहिँ सबैले 20-20 रुपियाँ। फोन हेत्तेरिका पुष्पा दिदी सेट भएको बुनो 20-20 रुपियाँ दिनु सबैले।
चेन्ज छैन, भयो त्यतिले।
राम्रो गीत गाउनु भएको सबैजना यस्तो हुनुहुन्छ। अनि अन्जु तपाईँ त अनि ज्ञानी भएर बसिराख्नु भएको छ त, बिचरा भोक लागेन? अनि कहाँ यो मान्छे यस्तो ज्ञानी भएर बस्ने मान्छे हो त अनि अबि होइन बुनु यताउति कुद्ने मान्छे त ज्ञानी न ज्ञानी भइराख्नु भएको छ।
अहिले एकछिनमा उफ्रिन्छ। अहिले ब्याट्री लो भइरहेछ नि त, चार्ज गर्नु बाँकी।
ब्याट्री चार्ज गर्नुलाई बसिरहेको छ।
अन्जु
तर राम्रै देखिएको छ सबैलाई। हाम्रो फोटो त कसले खिचिदिन्छ होला है।
हेलो, हाम्रो खाना आयो।
यताबाट खिचौँ त।
हेलो हेलो, चम्चीले खाने को को?
चम्चीले खाने तिनजना छिटो खानु न, म त हातले खान्छु।
ल खाम है। अब कति बजिसक्यो?
अन्त साथीहरू हामी चाहिँ यसरी खाना खाँदैछौँ। मेरो खाना यहाँ छ। साइली कति दुईचोटि भयो अन्जुको खाना। अन्जु नथपेको ओइ कति थोरै खाएको यार।
कति थोरै हौ।
अन्त नि बिरालो पनि नाङ्दैन होला। यता हुनुहुन्छ हाम्रो यो बुनुले चाहिँ ओभर डाइटिङ गर्न थालेको छ है अहिले।
म मासु खान्छु ल। होइन है,
धेरै डाइटिङ गर्ने होइन है। म त अघि यो त मेरो त यो त दुई थाल हो है। साथीहरू के गर्नु, खाना खानु भनेपछि खाना हामी चाहिँ भेडेटारमा खाना खाँदैछौँ। यहाँनिर सबैजना हुनुहुन्छ, खाना खाँदैछौँ है। अब अरू अरू भिडियो भरे हेर्नु होला।
ल हामी चाहिँ यहाँ खाना खायौँ। खाना खाइसकेर यहाँ चाहिँ रोड बन्दै रहेछ। यो चाहिँ भेडेटार। अब हामी तलतिर जान्छौँ। ऊ यहाँ छ स्काई टावर। ल हामी लास्ट छौँ है, जाउँ जाउँ। हामी चाहिँ एज अलवेज लास्ट। अहिले मार्छ।
दसैँहरूलाई पनि उहाँहरूलाई पनि थाहा भइसक्यो होला हौ।
हामी चाहिँ लास्टै हुन्छौँ नि होइन। हेलो, हामी चाहिँ तलतिर जाँदैछौँ, खानासाना खायौँ। अनि वेदर भन्नुहुन्छ भने चाहिँ फेरि कस्तो राम्रो भइरहेछ, किनभने धरानतिर आजकल गर्मी लागिसकेको छ नि त। अनि यो हाइवे चाहिँ धनकुटा जाने हो। हामी मेरो ड्राइभर चाहिँ अगाडि यस्तो हुनुहुन्छ होइन। हामी चाहिँ यहाँ तल क्याफे छ क्या, 1998 भन्ने, त्यहाँनिर यसो जाउँ भन्दैछ। अनि फोटो खिच्ने ठाउँहरू पनि छ नि त। अनि तर पानी पो पर्ला जस्तो छ त हौ यसो हेर्दा त। मेरो ड्राइभर हो, सबैलाई थाहा भइसक्यो। भाइरल भिर हो, हामी जहिले खिच्ने बाटो। यता छ लर्कीहरू, लर्की।
लु साथीहरू, हामी चाहिँ माथि भाइरल डाँडामा फोटो खिचेर आइसकिसकेको छौँ। यता चाहिँ हुनुहुन्छ हाम्रो बुनु, अनि यता माथि चाहिँ फोटो खिचेर आउँदैछौँ। बाटो त यस्तो छ नि फेरि, बडै डेन्जर।
हेलो, अब हामी जाँदैछौँ। जाऊ जाऊ ल हिँड। अब हामी चाहिँ यो चाहिँ 1982 क्याफे धनकुटा जाने बाटो हो यो चाहिँ। यहाँ चाहिँ हामी पहिलादेखि नै आउने भनेको आएकै छैनौँ। अनि धनकुटा जाने रोड चाहिँ यता हो। धनकुटा देखिन्थ्यो सबै यो कुहिरोले छोपिरहेछ। पूर्ण राईले उयो लाग्छ होला हौ कपिराइट। ल हाम्रो मिठो मटका चिया।
अब घुम्न आएपछि हजुरहरू कम्युनिकेसन गर्नु न।
चटपटे पनि ल, चटपटे तिनवटा अरे। ए थुक्पा पनि खाने?
थुक्पा खाने? थुक्पा यस्तो नगर्ने, थुक्पा गरौँ न, गरौँ। साथीहरू, हामी फेरि आइसकेको छौँ। अघि गर्नुभयो यो 98। यहाँ चाहिँ हामी चिया खाँदैछौँ। चिज।
हामी चाहिँ 9 जना छौँ, तर 2 जना मात्रै पो देखिएछौँ।
यस्तरी चिया खाने साथी पनि चाहिन्छ हामीलाई। बुनुले त तर मेरो मासु खान्छ यार, यति ल्याङ ल्याङ छ,
कसरी कहिले ल्याङ ल्याङ गरे?
कस्तो राम्रो वाक्कै लगाउँछ यार, अमिलो मासु अमिलो बनाउँछ।
लाइभमै?
लाइभमा होइन, यो अब सत्य कुरा त भन्नै पर्यो नि होइन?
म काटिहाल्छु।
होइन, म जिस्किएको त्यस्तो छैन, एकदम राम्रो जोस बुझाकी छ, अब अन्डरस्ट्यान्डिङ छ, त्यही भएर त अहिलेसम्म हामी सँगै छौँ, चिया खाइराखेको छौँ होइन। अर्को कुरा सोझी छ, ज्ञानी छ, छुच्ची माक्को छुच्ची छ नि। अन्जु आउनु न यहाँ, बुनुको बारेमा के भन्दै, उसको भ्लग हो नि त, बुनु कस्तो छ अरे? यहाँ आउनु न हिजो।
होस् होस्, त्यहीँबाट बोल।
अनि यस्तो हो। अनि तर हामी चाहिँ अब मान्छेले हामीलाई कति धेरै घुमेको भन्नुहुन्छ नि त होइन, घुमेको भन्नुहुन्छ, तर हाम्रो चाहिँ त्यस्तो अब कति धेरै खर्च गरेको, कमाउनु छैन, यस्तो यस्तो भन्ने पनि कमेन्टहरू आइरहेको थियो।
लौ त,
सो म यस्तो कमेन्टलाई चाहिँ के भन्न चाहन्छु भने, यो जति पनि हामी घुमेको छौँ नि, यो घुमेको चाहिँ अहिले हामी अब सबैजना हिसाबै गरौँ भने हाम्रो होइन, अब यो चियाको पनि मतलब त्यति पनि पैसा उठ्दैन क्या, थोरै नै हुन्छ।
अब खाइ त सबै।
यसो टाइम मिलाउँछौँ हामी साथीहरू, यो घुम्नु डुल्नु हिँड्नु भन्दा पनि हाम्रो चाहिँ थोरै टाइम साथीहरूसँग टाइम स्पेन्ड होस् भन्ने हाम्रो हो। अनि घरमा अब वाक्क भइरहेको वाक्कै, अनि त्यस्तो हो।
राइट राइट राइट, बात त सही है।
अनि सो यति धेरै खर्च यस्तो यस्तो भन्ने कुरामा चाहिँ अब हाम्रो चाहिँ
डिभाइड हुन्छ, डिभाइड।
डिभाइड पनि हुन्छ, तर आजको दिन चाहिँ फेरि हाम्रो सबै यो अहिले यो चियाहरू खाएको, चटपटेहरू खाएको होइन, अनि थुक्पाहरू खाएको चाहिँ फेरि अन्जु लेली। किन हाँसेको?
अन्जु लिम्बू, सानो अन्जु लिम्बू।
अन्जु लिम्बूको स्पोन्सर हो होइन अन्जु? अन्सु जस अन्सु कलेक्सनको। अनि त्यसपछि अघि जति हामीले उता खानाहरू खाएको थियौँ त्यो चाहिँ हाम्रो साथीको स्पोन्सर हो। अनि चिया साटेछौ, यो बुनु चाहिँ कस्तो खालको छ हौ, जबरजस्ती जुठो खुवाउँछ उसको माया बढोस् भनेर, वाक्क लाग्छ हौ। अन्त मासु अमिलो त्यस्तो छ साथीहरू, त्यस्तै हो जस्तो रमाइलो भयो।
दुई दिनको जिन्दगी इन्जोय पनि थोरै गर्नु पर्यो होइन, आफ्नो कामहरू छ, कामको व्यस्तता।
अघि उयो भएर नि त दुईटा उयो भनेको थाहै भएन तिनीहरूलाई।
यस्तो छ, सबै साथीहरू यता हुनुहुन्छ, देखाइदिन्छु है म। यो चाहिँ यस्तो छ है, सबैजना यसरी हामी चिया खाएर चाहिँ बसिरहेको छौँ यहाँनिर। सबैजना साथीहरू चिया खाएर बसिराख्नु भएको छ। अन्जु अनि यता बुनु हुनुहुन्छ। हेलो बुनु, हेलो। ल ल ल ल, चिनीसँग खानुभयो कि चिनी बिना? ए ओके, उहाँले चाहिँ आफ्नो एकदमै अहिले weight loss. Hello Susmi, hi hi. यता हुनुहुन्छ हाम्रो पुष्पा, हाई। यता हुन्छ hi Unisha, hello Anju, hello Anju, hello hi. कस्तो चिया लागिरहेछ तपाईँलाई? यहाँ कहाँ आउनु भएको छ तपाईँ?
99।
आफै मलाई सोध भन्नुभयो होइन?
1982 पो भनिरहेको थिएँ।
के गर्नु यस्तो?
98, 98, 98।
यस्तै हुन्छ साथीहरू। अनि कहाँ आउनु भएको अरे कुमारी?
1982, 1982।
अनि त्यति भन्दा भइहाल्छ त अन्जु।
होइन, मैले देखिनँ क्या।
ए, मलाई पनि यसको नाम भन्नु त्यति आउँदैन, किनभने हामी आइँदैन नि त। सुस्मी, कस्तो छ त तपाईँ?
मलाई कस्तो छ? मलाई यस्तै छ। चटपटे आयो।
सोध्ने।
चटपटे आयो।
हाम्रो चटपटे आइसकेको छ। यता चटपटे हाम्रो यस्तो छ। अनि यहाँनिर चाहिँ बुनु, हेलो बुनु, हाई। म बुनुको म्यानेजर हजुरहरूलाई थाहा छँदैछ होला। अब म बुनुलाई एक दुईवटा, यहाँ चाहिँ हाम्रो चटपटे आइसकेको छ। यस्तो छ साथीहरू, यो चटपटे चाहिँ के गर्नु, धराने भएपछि छोड्नु त भएन। अनि यहाँ हुनुहुन्छ हाम्रो ओनर बुनु।
हो र, म जतिको चाखिहालेँ ल।
म चाख्छु ल साथीभाइहरू, कस्तो रहेछ यहाँको चटपटे?
मिठो छ।
यहाँको जे पनि मिठो छ।
कस्तो छ? मिठो छ।
ओटिडी नहेरौँ।
बुट लाएर आउनु भएछ आज।
बुट नदेखामै खुइलेको छ।
साथीहरू, यस्तो छ यहाँ चाहिँ साथीहरू, एकदम राम्रो छ। जुस अब धरानको गर्मी गर्मी थियो नि त है धरानमा, अब तर धरानको के गर्मी गर्मी भन्नु हामी। वाउ, यहाँदेखि चाहिँ यस्तो रहेछ, म त लड्दिनँ नि। यस्तो हो, समटाइम्स चाहिँ हामी यसरी किन घुम्छौँ भने नि, अब साथीहरूसँग मन मिल्छ हल्का होइन, त्यस्तो मिल्ने साथीहरू पनि होइन र त्यस्तो नमिल्ने पनि होइन क्या उनीहरू चाहिँ। तर जस हामी सबैको चाहिँ उयो मिलेर होला क्या, भाइब्स एकदम सबैको सोच मिलेर होला। अनि सो हामीले यसरी समटाइम्स आफ्नो लागि पनि टाइम निकाल्छौँ। घर घुमेको भनेर धेरै कमेन्टहरू आयो, कमेन्टहरू गरिरहनुहुन्छ नि त हाम्रो साथीभाइहरूले अनि आफन्तहरूले। तर त्यस्तो पनि होइन है, हामी चाहिँ थोरै आफ्नो थोरै टाइम मात्र निकाल्ने हो। सो यसरी आइराखेको छौँ, बुझ्नुभयो होला यति भन्दा। अनि अहिलेको चाहिँ सबै आजको हाम्रो अघि भनिहालेँ, स्पोन्सर चाहिँ हुनुहुन्छ हाम्रो अन्जु र यता साइली अरुणा। सो एकदमै राम्रो रहेछ ठाउँ पनि। अघि चाहिँ हामी खाना खाएर निस्क्यौँ। यो चाहिँ यस्तो छ, 1982 क्याफे बिहारीका। ओ
हाम्रो थुक्पा आयो। वाउ, हामी चाहिँ खाना खाएर भेडेटार आए। भेडेटारदेखि 1982मा चाहिँ पोर्क थुक्पा, जहाँ गए नि थुक्पा त छोड्ने होइन, चटपटे खाएर थुक्पा। यहाँ चिया पनि खायौँ, मटका चिया।
यहाँ थुक्पा डिस्ट्रिब्युट
अघि मेरो थुक्पा, अघि मेरो म बोल्दै थिएँ, मेरो चिया खाइदिइसक्नु भएछ बुनुले।
अनि अर्को चिया मगाइदिइहाल्यो नि त, अचम्मै छ।
बुनुले मगाइदिनु भएको।
साथी छैन।
साथी पाउनु भने कति हिँड्थ्यो होला नि। अनि म त भनौँ कि
हेलो।
एकदमै रमाइलो भयो।
हावा चल्यो सिरिरी। बाई बाई सबैजना।
बाई अरे क्या। ओइ, अब चाहिँ म फेरि एकछिन नानी खानु ल।
बाई साइली, thank you. यहाँ आउन साँच्ची गइहालेको, भिडियो बनाउनु नि।
के बनाउनु?
अँ बाई ल।
अब म यो भ्लगमा कहिले आउँछु होला?
है अन्त अब ऊ जान्छ, तर अझै कति दिन छ?
10-12 दिन।
ए ल अब हुन्छ हुन्छ, ल ल ल ल, thank you आजको लागि। ल धन्यवाद अन्जु दिदी।
बिहान बहिनीले पानीले भिजाएर।
अँ है साँच्ची। ल हामी चाहिँ यता छौँ, यहाँ आएको थियौँ हामी चाहिँ 1982मा। अनि मेरो यहाँ छ साउदेन। हेलो, एक्सक्युज मी साउदेन।
बाई बाई।
ल।
छिटो आउनु।
हामी जहिले लास्ट।
कस्तो लाग्यो त भनेर सोध्नु।
कस्तो लाग्यो यहाँको खानेकुरा?
दामी।
मिठो रहेछ है, तर हामीलाई भोकै लागेको थिएन। ल जान्छौँ ल हामी जहिले यो लास्टमा हुन्छौँ। यो चाहिँ भेडेटारदेखि धरान जाने रोड। ल अब हामी चाहिँ फर्केको। बाई, के ल्याएको? बाई। ल अब जाने, यहाँ देख्न सक्नुहुन्छ भेडेटार। ल कस्तो राम्रो घाम पनि, मौसम वेदर खुलेको बेला चाहिँ टक्क लगाएर धरान पनि देखिन्छ थोरै यहाँबाट, आज चाहिँ देखिएन। ल बाई बाई।